आज प्रहरीले कस्तो चार अवस्थामा कसैलाई नसोधी गोली चलाउँछ भन्दै आइजिपी सिंहले गरे ठूलो खुलासा। निर्वाचनमा मतपत्र बदर हुन सक्ने सात अवस्था के कस्ता रहेका छन्, यसबारे पुरै जानकारी। पूरा भयो तयारी, आज बिहान 7 बजेदेखि मतदान सुरु। 5 प्रकारका परिचय पत्रका आधारमा मतदान गर्न पाइने। तपाईँको भोट अर्कैले हाले के हुन्छ, यसबारे सम्पूर्ण जानकारी। प्रेस काउन्सिलले भन्यो, सामाजिक सञ्जालबाट दुष्प्रचार नगर। चुनाव प्रभावित पार्न मत सर्वेक्षण हुनु आपत्तिजनक भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। क्यालिब्रेसन फ्लाइटका लागि पोखरा आइपुग्यो एयरोथाई। किसान श्रेष्ठ विरुद्ध प्रचार गरेको भन्दै कंग्रेसले गर्यो 3 जनालाई निलम्बन। 4 मतपत्रमा छाप लगाउने मतदातालाई औसतमा 3 मिनेट समय लाग्ने। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा पैसा बाँड्न हिँडेको अभियोगमा एमाले उम्मेद्वारका छोरा पक्राउ। आजको दिन कस्ता सवारी साधनलाई अनुमति पत्र चाहिँदैन, यसबारे महत्त्वपूर्ण जानकारी। बदर नहुने गरी कसरी मतदान गर्न सकिन्छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। हिजो राति 12 बजेबाट सवारी साधन चलाउन रोक। आज आन्तरिक उडान नहुने, चार्टर मात्रै हुने। देउबाले हाम्रो टिम र समर्थकलाई म चाहिन्छ कि सागर भन्दै दबाब दिए भन्दै सागर ढकालले भने, मौन अवधिमा फुर्सदिला ओली पत्नीलाई भान्सामा सघाउँदै। आम निर्वाचन झापामा सिमानाका सुनसान, पर्सामा नक्कली मतपत्र र गाडीसहित एकजना पक्राउ। केपी ओली र प्रचण्ड सहितका ती उम्मेद्वार जसले आफूले आफैलाई दिन पाउने छैनन् मत। र साथमा आज सम्पूर्ण निर्वाचनका खबरहरू सम्बन्धी महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 4 गते आइतबार, इस्वी सम्वत 2022 नोभेम्बर 20 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। आज प्रहरीले कस्तो अवस्थामा कसैलाई नसोधी गोली चलाउँछ भन्ने प्रसङ्गबाट। नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहले निर्वाचनका क्रममा चारवटा परिस्थिति देखा परे कसैलाई नसोधी गोली चलाउन निर्देशन दिएको बताएका छन्। आज मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका क्रममा चार किसिमका परिस्थिति देखिए न्यूनतम बल प्रयोगको सिद्धान्त अनुरूप कसैलाई पनि सोध्नु नपर्ने गरी सर्कुलर जारी गरिएको प्रहरी महानिरीक्षक आइजिपी सिंहले बताउनु भएको छ। स्थानीय प्रशासन ऐन 2078ले शान्ति सुरक्षा कायम हुन सक्ने अन्तिम विकल्पका रूपमा मात्रै सुरक्षाकर्मीले गोली चलाउन सक्ने परिकल्पना गरेको छ। तर हामीसँग कुरा गर्दै महानिरीक्षक सिंहले चुनाव विशेष परिस्थिति भएकाले यसलाई बिथोल्न खोज्ने तत्त्वलाई रोक्न चार अवस्थामा सिधै गोली चलाउने आदेश दिएको बताए। उनका अनुसार निर्वाचन सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीमाथि साङ्घातिक आक्रमण भए, निर्वाचन वा मतदान अधिकृतलाई आक्रमणको अवस्था आए, मतपत्र वा पेटिका च्यात्ने वा फोड्ने परिस्थिति भए नसोधी गोली चलाउन सक्ने गरी निर्देशन जारी गरिएको हो। मधेस प्रदेशमा पेशेवर अपराधीको प्रयोग गरेर निर्वाचन बिथोल्ने गतिविधि हुन सक्ने भन्दै त्यस्ता अवस्थामा पनि गोली चलाउन आदेश पर्खिरहन नपर्ने भनिएको सिंहले बताउनु भएको छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा ऐन 2079ले नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको समूह, मोहन वैद्य नेतृत्वको समूह, क्रान्तिकारी माओवादी, तराई मधेस जनता पार्टी टाइगर्स, विप्लव समूहबाट टुक्रिएको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले निर्वाचन सुरक्षामा खतरा सिर्जना गर्न सक्ने औँलाएको छ। त्यही आधारमा नेपाल प्रहरीले निर्वाचनको पूर्व सन्ध्यामा विप्लव समूह र नेकपा बहुमतका गरी 80 बढी नेता कार्यकर्तालाई पक्राउ गरेको प्रहरी महानिरीक्षक सिंहले बताउनु भएको छ। दर्शक महानुभावहरू, आज प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। आज निर्वाचन मतपत्र बदर हुन सक्ने सात अवस्था के कस्ता रहेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी दिउँ। यो कुरा बुझ्न तपाईँहरूलाई आवश्यक छ। दर्शक महानुभावहरू, मतपत्र बदर हुन सक्ने सात अवस्थामा पहिलोमा रहेको छ दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत सङ्केत गरेमा मतपत्र बदर हुन सक्छ। त्यसैगरी 2 नम्बरमा एकभन्दा बढी निर्वाचन चिन्हमा मत सङ्केत गरेमा हुन सक्छ। 3मा स्वस्तिक छाप नबुझिने गरी मत सङ्केत गरेमा, 4मा मतपत्रमा स्वस्तिक छापको सट्टा औँठा छाप वा अन्य छाप वा सङ्केत प्रयोग गरेमा, 5 कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाएमा, 6 मतपत्र च्यातिएमा, 7 मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएमा। यी 7 कुरालाई विशेष ध्यान दिनुपर्छ। यी कुरालाई ध्यान दिएन भने मतपत्र बदर हुनेछ। त्यसकारण सबैले यी 7 कुराहरूमा ध्यान दिनुहोला।
दर्शक महानुभावहरू, एउटा अर्को महत्त्वपूर्ण खबर पनि रहेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन आयोगबाट जारी मतदाता परिचय पत्रको विकल्पमा अन्य 5 प्रकारका सरकारी परिचय पत्रको सक्कलका आधारमा मतदान गर्न सकिने व्यवस्था गरिएको छ। मतदानका लागि आयोगबाट जारी मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, जग्गाधनी प्रमाण पूर्जा, राहदानी र सवारी चालक अनुमति पत्रको सक्कल प्रति आवश्यक पर्ने आयोगले जनाएको छ। अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले मतदानका दिन मतदान केन्द्रमा जाँदा ती परिचय पत्रको सक्कल प्रति लिएर मतदान गर्न सक्नेछन्। यानि कि तपाईँले यी विभिन्न 5 प्रकारका परिचय पत्रका आधारमा मतदान गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, एउटा अर्को महत्त्वपूर्ण खबर पनि रहेको छ। यदि तपाईँको भोट अर्कैले हाले के हुन्छ त? दर्शक महानुभावहरू, आज बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न पाइने भएकाले मतदाताले आफ्नो अनुकूलतामा मतदान गर्छन्। मतदाता नामावलीमा नाम भएका व्यक्तिलाई मतदाता परिचय पत्र, नागरिकता वा परिचय खोल्ने अन्य प्रमाणका आधारमा मतदान गर्ने सुविधा निर्वाचन आयोगले दिइसकेको छ। कतिपय ठाउँमा झुक्काएर वा अन्य उपायले अर्कैको नाममा मतदान गर्ने प्रवृत्ति पनि हुन्छ। मतदान केन्द्रमा पुग्दा अर्कैले उसको नाममा मतदान गरेको भए के हुन्छ होला? आउनुस् यसबारेमा तपाईँहरूलाई जानकारी दिउँ। यो विषम परिस्थितिको अनुमान गरेर निर्वाचन आयोगले हरेक पटक नियम बनाउँदा वैकल्पिक व्यवस्था गरेको हुन्छ। सुरुमा फर्जी मतदाताले खसाल्ने मतपेटिका पुगिसक्ने तर उसले खसालेको मत कुन हो भनेर छुट्याउन सक्ने अवस्था हुँदैन। त्यसैले सुरुमा फर्जी मतदाताले खसालेको मत रद्द गर्न सम्भव हुँदैन र गरिँदैन पनि। तर पछि मतदान केन्द्रमा पुगेको वास्तविक मतदाताले मतदान गर्ने अवसर पाउँछ। आफ्नो नाममा अर्कैले मत खसालेमा वास्तविक मतदाताले मतदान गर्न पाउँछन्, तर उसले व्यक्त गरेको मतलाई निविदा मतपत्र भनिन्छ र मतपेटिकामा नखसाई छुट्टै खाममा राखिन्छ। कुनै पनि मतदाता मतदान केन्द्रमा जाँदा उसको नाममा अर्कैले मत खसालेको पुष्टि भएमा उसले मतदान अधिकृतलाई वास्तविक मतदाता आफू रहेको भनी दावी गर्न पाउँछ। मतदान अधिकृतले ऊ वास्तविक मतदाता हो या होइन बुझ्ने काम गर्छ। वास्तविक मतदाता हो भन्नेमा मतदान अधिकृत विश्वस्त भएमा मतदान अधिकृतले अभिलेख राखेर त्यो व्यक्तिलाई निविदा मतपत्र दिनुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनको पूर्व सन्ध्यामा भएका मत सर्वेक्षणहरूप्रति आपत्ति जनाएका छन्। निर्वाचनलाई प्रभावित तुल्याउने र बदनियतका साथ हचुवा र प्रायोजित ढङ्गले मत सर्वेक्षण भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसलाई आचार संहिता विपरीत भनेका छन्। आज विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, यस्ता कार्यहरू अविलम्ब रोक्न, सार्वजनिक गरिएका सर्वेक्षण रेकर्डबाट हटाउन र यसको प्रभावकारी अनुगमन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराउँदछ। दर्शक महानुभावहरू, 4 मतपत्रमा छाप लगाउन एक मतदाताले औसतमा 3 मिनट समय लाग्ने बताइएको छ। यानि कि गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा एक मतपत्रका 7 कोठामा 7 चुनाव चिन्हमा स्वस्तिक छाप लगाएका मतदाताले आज हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भने फरक ढङ्गले मतदान गर्नुपर्नेछ। एक मतदाताले 4वटा मतपत्र पाउँछन् भने उनीहरूले प्रत्येक मतपत्रमा एउटा मात्र चुनाव चिन्हमा गोप्य मतदान गर्नुपर्ने हुन्छ। मतदान प्रक्रियामा एकजना मतदाताले औसतमा 3 मिनटभित्र 4वटा मतपत्रमा मतदान सम्पन्न गर्न सक्ने निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले हामीलाई जानकारी गराउनु भएको छ। अर्यालले भने, आयोगले 2-3 ठाउँमा गरेको नमुना मतदानका क्रममा एकजना मानिसको मात्र समय गणना गर्दा औसतमा 3 मिनट लाग्छ। 3 मिनटभित्र 7-8 जना मानिस मतदान गर्नका लागि विभिन्न प्रक्रियामा सहभागी भइरहेका हुन्छन्। कोही मतदान गरिरहेको अवस्थामा अर्को व्यक्ति मतदानका लागि मतपत्र लिएर बसेको हुन्छ, कोही मतदाता नामावलीमा नाम रुजु गराइरहेका हुन्छन्, कोही नङमा मसी लगाइरहेका हुन्छन्। एउटा मतपत्रका लागि औसतमा 25 देखि 30 सेकेन्डभन्दा बढी समय लाग्दैन भन्दै बताइएको छ। यानि कि एउटा व्यक्तिलाई 4 मतपत्रमा छाप लगाउन औसतमा 3 मिनट दिने र 3 मिनट लाग्ने बताइएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा मौन अवधिमा पैसा बाँड्दै हिँडेको अवस्थामा एमाले उम्मेद्वारका छोरा पक्राउ परेका छन्। हिजो साँझ इन्द्रावती गाउँपालिका वडा नम्बर 7 मा पैसा र चेकसहित एमालेका प्रदेशसभा उम्मेद्वार अमान सिंह तामाङका छोरा छत्र तामाङको टोलीलाई प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट चेकबुक र नगद 1,14,000 रुपियाँ बरामद गरेको स्थानीय दीपक नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। प्रहरीको गस्ती टोली देखेपछि उनीहरूले बाँकी पैसा भिरमा फालेको नेउपानेले बताए। सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयका डीएसपी शिव बुढाथोकीले भने, पैसा भएको पक्षले बाँडिरहेको भन्ने अर्को पक्षको आरोप छ। पैसा बोकेको टोलीलाई जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ र उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ भन्दै उहाँले बताउनु भएको छ।
दर्शक महानुभावहरू, आजको दिन के कस्ता सवारी साधनलाई अनुमति पत्र चाहिँदैन त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने भएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते मतदानको दिन अत्यावश्यक सेवाका सवारी साधन प्रयोग गर्न सवारी अनुमति पत्र लिनु नपर्ने गरी सहज आवागमनको व्यवस्था गरेको हो। बिरामी बोकेको एम्बुलेन्स, शव वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दुध बोक्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधनका लागि अनुमति लिनु नपर्ने आयोगले जनाएको छ। यस्तै सूचना तथा प्रसारण विभाग वा प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयमा वा प्रदेश सरकार माताहतको सञ्चार प्राधिकरण वा अन्य त्यस्तै प्रकृतिको नियामक निकायबाट जारी गरिएको प्रेस पास वा प्रचलित कानुन बमोजिम दर्ता र प्रेस काउन्सिलमा नेपालमा सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित सञ्चार गृहबाट जारी परिचय पत्र वाहक सञ्चारकर्मीले प्रयोग गर्न सवारी साधन निर्बाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगबाट जारी परिचय पत्र वाहक पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ताले प्रयोग गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवाका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोग, युएन एजेन्सी र द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार संस्थामा कार्यरत पदाधिकारी एवं कर्मचारीले प्रयोग गर्ने निलो नम्बर प्लेट भएको सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधनका लागि पास नचाहिने आयोगले जनाएको छ। सुरक्षाकर्मीले प्रयोग गर्ने सुरक्षा निकायको सवारी साधन आफू खटिएको मतदान केन्द्रसम्म जाने र मतदान केन्द्रबाट फर्किनुका लागि मतदान कार्यमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने सवारी साधन मतदानका दिन निर्बाध रूपमा सञ्चालन हुन पाउनेछन्। अत्यावश्यक सेवाका सवारी साधन मतदाता ओसार पसार गर्ने कार्यमा प्रयोजन गर्न नपाइने उल्लेख गरिएको छ। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका दिन यानि कि आज मुलुकको आन्तरिक उडान नहुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक चार्टर उडान मात्रै विमानस्थल कार्यालयले हुने जनाएको छ। विमानस्थल कार्यालयका प्रवक्ता टेकनाथ सेटोलाका अनुसार आज तारा एयरले 4वटा चार्टर उडानका लागि अनुमति लिएको छ। तारा एयरले लुक्लाबाट काठमाडौँ पर्यटक ल्याउनका लागि चार्टर उडान गर्ने जनाइएको छ। हेलिकप्टरको पनि केही उद्धार हुने उडान विमानस्थलले जनाएको छ भने अन्तर्राष्ट्रियतर्फ भने नियमित उडान हुने विमानस्थलका प्रवक्ता सेटौलाले बताउनु भएको छ। आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनीसहित 20 वायुसेवा प्रदायकले उडान सञ्चालन गर्दै आएका छन्। आफ्ना प्रतिस्पर्धी शेरबहादुर देउवाले आफ्नो टिम र समर्थकलाई म चाहिन्छ कि सागर भन्दै दबाब दिएको सागर ढकालले बताएका छन्। डडेलधुरामा सत्ताधारी गठबन्धनको उम्मेद्वार समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धामा रहेका ढकालले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, मलाई पोस्ट डिलिट गर्नुहोस् भनेर अनेक धम्की दिँदा संयमित भएर बसेँ, तर आज म चुप लागेर भनेर यसबाट पनि अघि बढेर उहाँहरू हाम्रो टिम र समर्थकहरूमाथि रातारात मिटिङ गरेर तिमीहरूलाई हामी चाहिन्छ कि सागर भनेर दबाब सृजना गर्ने समर्थकको पोस्ट डिलिट गर भन्ने गरी धम्की दिने काम हाम्रो प्रतिस्पर्धाबाट आएको छ। निभ्ने बेलाको बत्ती धपक्क बलेर ठुलो हुन्छ भन्दै उनले देउवाले सिद्धिने बेलामा दुःख दिए पनि आफ्ना समर्थकहरूलाई विचलित नहुन आह्वान गरेका छन्। ढकाल थप्छन्, सबैले निर्वाचनको अन्तिम समयमा धाँधली नगरी संयमित भइदिनुहोला अनुरोध गर्दछौँ। हामीले पैसाको घाँटी पनि सक्ने गरी रोक्ने प्रयास गरिरहेका छौँ। बत्ती निम्ने बेलामा धपक्क ठुलो गरी बल्छ, त्यस्तै यो गठबन्धनले अन्तिम समयमा सिद्धिनु अघि अलि दुःख दिन सक्छन्। साथीहरू सचेत रहनुहोला, निडर रहनुहोला। सबैलाई यो भोलिको निर्वाचन निष्पक्ष र मर्यादित बनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। डडेलधुरामा ढकालले देउवालाई कडा चुनौती दिएका छन्। दर्शक महानुभावहरू, आज देशका विभिन्न सीमानाकामा सुनसान देखिएको छ। झापाको काँकडभिट्टा र भद्रपुर सीमानाका सुनसान बनेको छ। जिल्ला प्रशासन कार्यालय झापाले आज हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि मङ्सिर 1 गते राति 12 बजेदेखि सीमानाका बन्द गरिसकेको थियो। सीमानाका बन्द भएपछि सबै व्यस्त रहने काँकडभिट्टा र भद्रपुर नाका सुनसान छ। साथै जिल्ला अन्य साना नाकाहरूबाट पनि आउजाउ ठप्प छ। विशेष गरी शुक्रबार र शनिबार काँकडभिट्टा र भद्रपुरबाट बिरामी, अत्यावश्यक काम प्रयोजन, स्वदेश फर्किने नेपाली नागरिक र भारत फर्किनेलाई परिचय पत्रका आधारमा आउजाउ गर्ने दिएको झापाका प्रमुख जिल्लाधिकारी छविलाल रिजालले जानकारी दिनुभएको छ। त्यसैगरी दर्शक महानुभावहरू, देशका विभिन्न ठाउँमा अहिले नाकाहरू सुनसान रहेका छन् र नाकाहरूलाई बन्द गरिएको छ। आज हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन अघि यति बेलामा स्थिर समय जारी रहेको छ। स्थिर समय राजनीतिक दलहरूले प्रचार प्रसार गर्न नपाउने भएपछि नेताहरू फुर्सदिला बनेका छन्। दर्शक महानुभावहरू, निर्वाचनको प्रचार अभियानमा देश दौडामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि लामो समयपछि फुर्सदिला बनेका छन्। हिजो साँझ मात्रै सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै उनले फुर्सदको समयमा पत्नी राधिका शाक्यलाई भान्सामा साग केलाउन सघाएको जनाएका छन्। तपाईँहरूले त्यो तस्बिर स्क्रिनमा देखिरहनु भएको छ।
आगामी 5 वर्षका लागि प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयनका लागि आज मतदान हुँदैछ। प्रतिनिधि सभाका 275 र प्रदेशसभाका 550 सदस्य चयनका लागि देशभरका 1,79,88,570 मतदाताले मतदान गर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन गराउन आयोगबाट खटिएका कर्मचारी आवश्यक सबै सामग्री लिएर मतदान केन्द्रमा पुगिसकेका छन् र उनीहरूले आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुने मतदानका लागि लाइन लाग्ने, मतपत्र लिने, मत सङ्केत गरेर मतपेटिकामा खसाल्नका लागि सहज हुने गरी सबै तयारी पुरा गरिसकेका छन्। सबै तयारी पुरा गरेसँगै आज अहिले बिहान 7 बजेबाट नै मतदान सुरु हुनेछ। प्रेस काउन्सिल नेपालले सञ्चार माध्यमको नाम दुरुपयोग गरी राजनीतिक दल तथा उम्मेद्वारका बारेमा सामाजिक सञ्जालमा अफवाहपूर्ण दुष्प्रचार गरेको भन्दै आपत्ति जनाएको छ। आज हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मौन अवधिमा विभिन्न सञ्चार माध्यमको मास्टहेड प्रयोग गरी बनाइएका विभिन्न दल तथा उम्मेद्वारका समाचार आज सामाजिक सञ्जालबाट सम्प्रेषण भएका थिए र केही हिजो पनि सम्प्रेषण भएका थिए। त्यस्ता समाचार सामग्रीका सम्बन्धमा सम्बन्धित मिडियासँग जानकारी माग गर्दा ती शीर्षकमा समाचार सम्प्रेषण नगरेको र मिथ्या समाचार भएको जानकारी आएको काउन्सिलका सहप्रवक्ता एवं उप प्रशासकीय अधिकृत रामशरण बोहराले बताउनु भएको छ। काउन्सिलले निर्वाचनमा प्रभाव पार्ने किसिमले अफवाहपूर्ण दुष्प्रचारयुक्त फेक न्युजबाट सजग रहन आग्रह समेत गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यान्त्रिक उडान परीक्षण क्यालिब्रेसन फ्लाइटका लागि एरोथाई कम्पनीको जहाज शनिबार पोखरा आइपुगेको छ। पोखरा विमानस्थलमा राखिएको जहाजले सोमबारदेखि 12 गतेसम्म परीक्षण उडान गर्नेछ भने उक्त यान्त्रिक विमानले बिहान 10 बजेदेखि 1 बजेसम्म र दिउँसो 2:30 बजेदेखि 5:30 बजेसम्म क्यालिब्रेसन फ्लाइट गर्ने पोखराका क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता अनुप जोशीले जानकारी दिनुभएको छ। विमानस्थलमा जोडिएका ग्राउन्ड बेस नेभिगेसन यन्त्रहरू प्रयोग गर्न योग्य रहेको वा नरहेको बारेमा परीक्षण गर्ने उनले सुनाए। भोलि आवश्यक परेको बेलामा सिग्नल दिन्छ कि दिँदैन भनेर अवस्था निर्क्योल गर्ने हो, प्रमाणीकरण गर्ने हो भन्दै उनले बताएका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 4 मा लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार भएका कृष्ण कुमार श्रेष्ठ किसान विरुद्ध प्रचार प्रसार गर्ने 3 जनालाई नेपाली कंग्रेसले निलम्बन गरेको छ। आज केन्द्रीय अनुशासन समितिले नेकपा एकीकृत समाजवादीका किसान विरुद्ध लागेको भन्दै 3 जनालाई निलम्बन गरेको संयोजक आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। कंग्रेसका जिल्ला उपसभापति अमरिलाल राउत भेडियर, सदस्य हरिप्रसाद थपलिया र क्षेत्रीय प्रतिनिधि सुनिल ढोडारीलाई निलम्बन गरेको हो। उनीहरू किसान विरुद्ध लागेको उजुरी पाएपछि कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 बमोजिम समितिले पार्टीको सदस्यता नरहने गरी निलम्बन गरेको हो। दर्शक महानुभावहरू, बदर नहुने गरी मतदान कसरी गर्ने त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि आज मतदान हुँदैछ भने निर्वाचनमा आफूले चाहेको प्रतिनिधि छान्न मतदाताले सही तरिकाले आफ्नो मताधिकार प्रयोग गर्न आवश्यक छ। यस पटकको निर्वाचनमा प्रतिनिधि सभा सदस्यतर्फ र समानुपातिकमा एक एक, त्यस्तै प्रदेशसभा अन्तर्गत प्रत्यक्ष र समानुपातिकमा एक एक गरी जम्मा 4वटा मतपत्र रहेका छन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कमल भट्टराईका अनुसार सबैभन्दा पहिला मतदाताले आफ्नो नाम रहेको मतदान स्थलमा पुगेर त्यहाँ खटिएका कर्मचारीको सहयोगमा आफ्नो परिचय पत्र भिडाएर मतदानका लागि अघि बढ्नुपर्ने हुन्छ र मतदाताले प्रतिनिधि सभा सदस्य प्रत्यक्ष र समानुपातिक तथा प्रदेशसभातर्फ प्रत्यक्ष र समानुपातिक गरी 4वटा मतपत्रमा छुट्टा छुट्टै मतदान गर्नुपर्ने हुन्छ। त्यसका लागि मतदान स्थलमा खटिएका कर्मचारीहरूले मतदान अधिकृतहरूको दस्तखत भएका छुट्टा छुट्टै मतपत्र उपलब्ध गराउनेछन्। यसपछि मतदाताले गोप्य स्थानमा पुगेर मतपत्रमा आफूले रोजेको निर्वाचन चिन्हमा स्पष्ट देखिने गरी स्वस्तिक छाप लगाउनु पर्नेछ। यदि एकभन्दा बढी ठाउँमा स्वस्तिक छाप लगाएमा त्यो मतपत्र बदर हुने पनि सहायक प्रवक्ता भट्टराईले बताएका छन्। एउटा मतपत्रमा रहेको एउटा निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाइसकेपछि उक्त छाप अन्य निर्वाचन चिन्हमा नछुने गरी वा नलतपतिने गरी पल्टाएर मतपेटिकामा खसाल्नु पर्नेछ। यो प्रक्रिया निरन्तर 4वटा मतपत्रका लागि नै लागू हुने पनि सहायक प्रवक्ता भट्टराईले बताउनु भएको छ। आफ्नो मतदान बदर नहुन यसरी तपाईँहरूले आफ्नो मतदान प्रयोग गर्नुहोला। दर्शक महानुभावहरू, देशभरका विभिन्न नेताहरूले आफूले आफैलाई मत दिन नपाउने भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपाका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, पूर्व सभामुख ओन्सरी घरती, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने, स्वतन्त्र उम्मेद्वार सागर ढकाल लगायतले आफैलाई मत हाल्न पाउने छैनन्। त्यसैगरी दर्शक महानुभावहरू, देशमा रहेका विभिन्न व्यक्तिहरूको नाम पनि यसमा समावेश गरिएको छ।
पर्सामा नक्कली मतपत्र र गाडीसहित एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सहबीर अहमद रहेको प्रहरीले जनाएको छ। उनलाई नक्कली मतपत्र र स्वस्तिक छापसहित पक्राउ गरिएको हो। उनीसँगै गाडीका चालक सुरज साहजलाई पनि पक्राउ गरिएको छ। शनिबार दिउँसो कालीमाई गाउँपालिका 1 मुडलीमा सवारी साधन चेकजाँचका क्रममा बा 14 च 4748 नम्बरको हाइलेक्स गाडी रोकेर चेकजाँच गर्दा गाडीभित्रबाट नक्कली मतपत्र 508 थान र स्वस्तिक छाप 4 थान बरामद भएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभएको छ। मौन अवधिको समयमा चुनाव प्रचारका लागि कुनै पनि गतिविधि गर्न नपाइने भए पनि गाडीमा मतपत्र र स्वस्तिक छाप बोकेर हिँडेको अवस्थामा फेला परेपछि दुवैलाई नियन्त्रणमा लिएको गिरीले बताएका छन्। बरामद मतपत्र, स्वस्तिक छाप र गाडीसहित दुवैजनालाई पर्सा क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालयमा जिम्मा लगाएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।